आज फेरि एउटा भिडियो बनाउन बाध्य भएँ म। रवि लामिछानेज्यूलाई कारागारबाट निकालिसकेपछि उहाँलाई त्यहाँको जेलरले, त्यहाँको पुलिस प्रशासनले हामी सुरक्षा दिन सक्दैनौँ, तपाईँ आफ्नो सभापतिलाई लिएर जानुहोस् भनेर फोन गरिसकेपछि त्यहाँ जेन्जीका युवाहरूले र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू, कार्यकर्ताहरू जानुभयो र उहाँलाई लिएर आउनुभयो। उहाँ रवि लामिछानेज्यूलाई 10 मिनट मात्रै, 15 मिनट मात्रै ढिलो भएको भए भोलिपल्ट हामीले श्रद्धाञ्जली भन्नुपर्ने अवस्था हुन्थ्यो। अनि जेलबाट ल्याइसकेपछि काङ्ग्रेस एमालेको भतुवा भतुनी, कुकुर कुकुर्नी, झोले झोलेनीहरूले सिधा सिधा कुरा भन्दाखेरि होइन, घुमाएर भन्दाखेरि, गाली गरेर भन्दाखेरि रन्डा रन्डी भनेर भन्नुभएको छ कति धेरैले है, गाली गर्नुभएको छ उनीहरूलाई। हो, यस्तो व्यक्तिहरूले विदेशमा बसेर "What the fuck, what is this" भनेर यस्तो नराम्रो अप्रिय शब्दहरू रवि लामिछानेमाथि प्रहार गरेको छ। एउटा केटी छ, त्यो एकदमै इङ्ग्लिस बोल्न इच्छुक गर्ने केटी रहेछ है। विदेशमा बसेर धेरै नखोक, विदेशीको गोराहरूको भालुनी भएर, गोराहरूसँग सुतेर, गोराहरू नाठो खेलाएर बसेर आफ्नो देशको prime minister, ex prime minister, उप प्रधानमन्त्री र गृहमन्त्री भइसकेको व्यक्तिलाई, रवि लामिछानेलाई यसरी गाली नगर। तँहरूले गाली गर्न सुहाउँदैन। तिमीहरू रवि लामिछाने खुट्टामा राख्न नसक्ने योग्यको हो। उनले, रवि लामिछानेले लगाएको जुत्ता पनि सफा गर्न लायकको र योग्यको छैनस् तँहरू। गाली नगर तँहरूले, आरोप नलगा तँहरूले, केही नबोल तँहरू। तिम्रो बाउ केपी, तिम्रो बाउ सेरे, तिम्रो आमा आर्जु राणा, तिम्रो नाठो, तिमीहरूको नाजायज, तिमीहरूको त्यो गगन थापा, रामहरि खतिवडा, तिमीहरूको श्रीमानलाई गाली गर्न। किन गाली गर्छस् राम्रो व्यक्तिलाई, देश बनाउँछु भनेर आएको युवकलाई, युवालाई? रवि लामिछानेले किन यसरी गाली गर्छस्, किन खेदो गर्छस्? चौतर्फीबाट विरोध भयो। तँहरूलाई म यस्तो च्यालेन्ज दिन चाहन्छु कि तँहरूसँग दम छ भने, आँट छ भने आइज, डाइरेक्ट फेस टु फेस कुरा गर। तिमीहरू जेन्जीको नाममा, जेन्जीको नाम लिएर खोल ओढेर आएकाहरू दुष्टहरू, जेन्जीलाई किन प्रयोग गर्छौ तिमीहरूले? किन भर्याङ बनाएर आफ्नो आफ्नो स्वार्थ पुरा गर्छौ? र यो विदेशमा बसेर, कोही नेपालमा बसेर गलत काम गर्दै, अपराध गर्दै बसेकोहरू, अपराधीहरूले रवि लामिछानेलाई गाली गर्नु, रवि लामिछानेज्यूलाई विरोध गर्नु भनेको यो सामान्य कुरा होइन, होइन। अब म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि, अब राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू मनिष झा, हरि ढकाल, अशोक चौधरी, होइन, विनिता कटियाल अनि निशा डाङ्गी, तोसिमा कार्की, अब उहाँहरू मात्रै राम्रो राम्रो हुनुहुन्छ त्यहाँनिर। आज सुमना श्रेष्ठले, पूर्व शिक्षा मन्त्रीले आज पार्टी परित्याग गरेको घोषणा गर्नुभएको रहेछ सामाजिक सञ्जालमा आएर। ठिक छ, गर्यौ तिमीले, राम्रो उपहार दिएर गयौ राष्ट्रिय स्वतन्त्र पार्टीलाई। यस्तो आपद विपद परिरहेको समयमा, देश रोएको समयमा, रवि लामिछानेज्यूलाई चौतर्फीबाट विरोध गरिरहेको समयमा, देश रोएको समयमा, पार्टीमा गन्डगोल भएको समयमा, पार्टी रोइरहेको अवस्थामा साथ छोडेर हिँडेर, लात हानेर, विश्वासघात गरेर हिँडेको सुमना श्रेष्ठ, तँलाई नि एउटा कुरा भन्न चाहन्छु, बुझिस् होइन? मुकुल ढकालको श्रीमती भएर बस्दा हुन्छ अब, साथी बनेर बस्दा हुन्छ अब। ढाका कुमार र मुकुल ढकाल र सुमना श्रेष्ठ एउटै ड्याङको मुलाहरू उनीहरू, त्यो भएर बस्दा हुन्छ। अब हामी जस्तो विदेशमा बस्ने युवाहरूको मनबाट तिमी निक्लिसक्यौ। अब युवाहरू, युवतीहरूबाट निक्लिसक्यौ तिमी। रवि लामिछानेलाई मैले तिम्रो कमेन्ट हेरेर तिम्रो फोटोमा कमेन्ट गरेको, त्यो कसले गरेको? काङ्ग्रेस एमालेको झोलेले गरेको हो कि बुवासाहरूले गरेको हो कि तिमीले आफै गरेको, त्यो थाहा छैन। सत्य तथ्य मलाई थाहा छैन, त्यही भएर बोल्दिनँ म, धेरै गाली गर्दिनँ। तर एउटा कुरा के भन्छु भने, राम्रोसँगले याद गर सुमना ज्यू, ज्यू पनि के भन्नु यस्तोलाई। सुमना श्रेष्ठ, तँ राम्ररी सुन। रवि लामिछाने आशीर्वाद नदिएको भए नि तँ सांसद बन्ने लायकै थिइनस्। तँ यतिसम्म बोल्न सक्ने योग्यको लायकै थिइनस्। त पढे लेखेको भनेर तैँले घमण्ड देखाउँछस् होइन त? विदेशीसँग के अरे व्यभिचार गरेर अनि विदेशीसँग पहिला गएर विदेशीले अर्को विदेशीसँग लसपस गरेर अर्को विदेशीले अर्कोसँग पहिला गएर विदेशीसँग बे गरेर बस्ने त विदेशीलाई पनि रवि लामिछानेले आफ्नो देशमा तेरो पनि देश हो भनेर हक अधिकार दिएर तँलाई सांसद र शिक्षा मन्त्रीसम्म बनाएको थियो, देश बनाउँछस् कि भनेर। तर तैँले आज असली रूप देखाइस्। अब तँलाई कसरी विश्वास गरौँ? यस्तो अवस्थामा हातमा हात काँधमा काँध एकजुट भएर लाग्नुपर्ने ठाउँमा सांसद पद जाने बित्तिकै सकियो। तँ त पदको लागि मरिमेटेर आएको रहेछस् नि। अब मैले सुनेअनुसार, हामीले सुनेअनुसार अबको सरकारमा जाँदैछ सर 6 महिनाको लागि मन्त्री भएर मन्त्रीमण्डलमा। 6 महिनामा केही उलट पुलट गरेर देखा, देश विकास गरेर देखा। अहिले जति पनि संरचना नेपालको ध्वस्त भएको छ नि, नेपालको सम्पत्तिहरू त्यो सबै फेरि बना सक्छस्? सक्दैनस्। किनभने जेनजीको नाममा काङ्ग्रेस एमालेको झोलेहरूले त्यहाँनिर मिसिएर त्यहाँनिर अदालत पनि आगो लगाएको, जेल पनि आगो लगाएको यिनीहरूले नै हो, र संसद भवन पनि आगो लगाएको, सिंहदरबार पनि यिनीहरूले आगो लगाएको काङ्ग्रेस एमालेको झोलेहरूले नै हो त्यहाँनिर मिलेर। अब केही भन्नु छ कसैलाई? भन्नु छ भने मेरो टिकटकमा आएर, मेरो फेसबुक जोन बिकेमा आएर कमेन्ट गर्नु होला। त्यहाँ म मेरो फोन नम्बर, वाट्सएप नम्बर पनि दिन्छु, +971569180 842। यो मेरो कन्ट्याक्ट नम्बर हो। मलाई यसमा जतिखेर पनि कन्ट्याक्ट गर्न सक्छौ तिमीहरूले। मलाई यसमा कन्ट्याक्ट गरेर होइन, मसँग बोल्न सक्छौ भने रवि लामिछानेलाई जेलबाट किन निक्लेको, जेलबाट निक्लिनु आवश्यक छैन, what the fuck, आम्मामा यस्तो यस्तो नराम्रो नराम्रो शब्द बोलेर रवि लामिछाने गो ब्याक, हामीलाई चाहिँदैन, तिमी जेलमै जाऊ, सडेर बस, मर। तँहरू खुसी हुन्थिस् होला नि, रवि लामिछाने जेलमा जलेर मरेको भए खुसी हुन्थिस् होला। तिमीहरूले त्यही चाहेको थियौ नि झोलेहरू, काङ्ग्रेस एमालेको झोलेहरू। आज भन्छु म, यो देश बनाउने भनेको नि बालेनलाई प्रधानमन्त्री बनाऊ, हर्कलाई प्रधानमन्त्री बनाऊ, कुलमानलाई बनाऊ, सुमना श्रेष्ठलाई नै बनाऊ, मुकुल ढकाल चोरलाई पनि बनाऊ, केही नाप्नेवाला छैन। तिमीहरूले यो देश बनाउनै सक्दैनौ, ग्यारेन्टी लेखेर दिन्छु, लेखेर राख। भोलि मलाई आएर हो तपाईँले भनेको सही रहेछ जोनजी भनेर भन्ने दिन नआओस् त्यो दिन। अनि याद गर, रवि लामिछाने बाहेक यो देश कसैले बनाउँदैन। जनताको गुनासो सुन्ने, जनताको समस्या सुन्ने एक मात्रै छ कि राजनेता, एक मात्रै राजा हो यो पृथ्वीको, नेपाल देशको राजा हो रवि लामिछाने। रवि लामिछाने बाहेक कोही पनि छैन। रवि लामिछानेले मात्रै देश बनाउँछ। यति कुरा याद राख तिमीहरू झोले झोलेनीहरू सबै। यो अहिले गरेको काङ्ग्रेस एमाले हो। काङ्ग्रेस एमालेलाई अब चुनाव लड्नै दिनु हुँदैन। अनि रह्यो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई, कार्यकर्ताहरू सबैलाई भन्छु, एकजुट भएर लड्नुहोस् तपाईँहरू। हामी युवाहरूको आक्रोश हो, हामी भोट दिएर फेरि जिताउनेछौँ तपाईँहरूलाई, तपाईँहरूको सरकार बनाउनु हुनेछ। अनि अहिलेको प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई रविलाई चाँडोभन्दा चाँडो न्याय दिनुहोला, त्यही भन्न चाहन्छु। हस्त नमस्ते, सक्दो सेयर लाइक गर्नुहोला।